युके आउने बित्तिकै खुब दुःख पाइयो। आज म तपाईलाई युके आउने बित्तिकै मैले भोगेका नराम्रा दिनहरू, स्ट्रगलका दिनहरू, वर्स्ट फेजहरू के के थिए, कस्ता कस्ता कुराहरू आइपर्न सक्छन्, म तपाईलाई सेयर गर्न जाँदैछु। नमस्ते, मेरो नाम सौगात र स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ अलिअलि टाउको दुखिरहेको छ, तर पनि युट्युबमा म भिडियो बनाउँछु भनेर म आइसकेको छु र तपाईहरुको लागि म मेरो लाइफमा जे जस्तो परिस्थिति परे पनि म भिडियो बनाउन चाहिँ छोड्ने छैन। जति सक्छु म त्यति भिडियो बनाएर चाहिँ म हप्तामा एटलिस्ट कम्तीमा पनि दुईटा भिडियो चाहिँ अपलोड गर्ने मैले प्रयत्न गरेको छु। र आउनुहोस्, आज चाहिँ युकेमा म आउने बित्तिकै मैले कस्तो कस्तो दिनहरू देख्नु पर्यो। विदेश भन्ने बित्तिकै विदेशमा मान्छेले चाहिँ ओहो मोज मस्ती छ, पैसा कमाइन्छ टन्न, घुम्न पाइन्छ, ठुला ठुला बिल्डिङ हैन, ट्रेन अनि राम्रा राम्रा गाडीहरू हुन्छन्, ओहो लाइफ स्तर त एकदमै बढ्छ होला, दामी हुन्छ होला, रमाइलो हुन्छ होला भन्ने सोच्नुहुन्छ क्या। तर सधैँ यस्तो हुँदैन, सधैँको दिन राम्रो हुँदैन, सधैँको दिन रमाइलो हुँदैन। अझ मेरो पर्सनल लाइफमा मैले चाहिँ के के भोगेँ, कसैको लाइफमा रमाइलो राम्रो कुराहरू मात्र पनि हुनसक्छ, तर मैले चाहिँ के के भोगेँ र मैले जस्तै धेरैजना साथीहरूले जब इन्टरनेसनल स्टुडेन्ट बनेर नेपालदेखि युके अथवा कुनै पनि अरू देश जानुहुन्छ भने तपाईँहरूले पनि पक्कै नै आफ्नो लाइफमा कतै न कतै चाहिँ मैले भोगेका कुराहरू तपाईँहरूले पनि भोग्नु भएको छ होला। आउनु सुरु गरौँ। पहिला सुरु चाहिँ म नेपालबाट युके ल्यान्ड हुने बित्तिकै कतिजनाको चाहिँ अझ के हुन्छ भन्दा यहाँ लिन आउने मान्छे हुनुहुन्न। त्यो हामी फ्लाइटमा आइराख्दाखेरि पनि एयरपोर्टमा चाहिँ कतिजनाले चाहिँ अब को लिन आउनुहुन्छ भन्दाखेरि अब कोही पनि छैन, खोजेर जाने हो, बुझेर जाने हो भन्ने होइन, त्यो खालको प्रब्लमहरू हुन्थ्यो। हाम्रो चाहिँ धन्न साथीहरू दाईहरू आउनुभयो हामीलाई एयरपोर्टमै पिकअप गर्नको लागि। त्यहाँ पछाडि चाहिँ हामीले नेपालमा हुने बेला नै हामी युके आएर बस्ने ठाउँ चाहिँ फिक्स गरिसकेको थियौँ। उहाँहरूले चाहिँ हाम्रो साथीहरूले हेरेर चाहिँ ठाउँ बुक गरेर राखिदिनु भएको थियो। त्यस पछाडि हामी चाहिँ सिधै हामी बस्ने घरमा नै जाऊँ भनेर राति चाहिँ अब सुटकेस धकल्दै झोला भिड्दै तपाईँहरूले म युके आएको भिडियो पनि देख्नु भएको थियो होला। दुःख गर्दै चाहिँ हामी कोठासम्म पुग्यौँ। कोठामा पुग्ने बित्तिकै चाहिँ के भयो भन्दा सुरुमा नेपाली भेट भयो है। नेपाली भेट्ने बित्तिकै त ओहो कस्तो खुसी लागेको क्या, ओहो नेपालीकै घर रहेछ क्या हो जस्तो लाग्यो क्या। तर मलाई थाहा थिएन कि युके आए पछाडि नेपालीले नेपालीलाई नै चाहिँ हेप्छ, नेपालीले नेपालीलाई नै चाहिँ फसाउँछ होइन, नेपालीले नेपालीलाई नै मान्छे गन्दैन भन्ने कुरा चाहिँ थाहा थिएन। अनि त्यो मान्छे भेटेँ मैले, म नाम चाहिँ लिँदिनँ। उसले के भन्यो भन्दा यो चाहिँ मेरो घर हो भनेर भन्यो क्या। फेरि युकेमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ खास उसको चाहिँ घर होइन रहेछ क्या, कुनै घरको ओनर होइन, ल्यान्डलर्डको चाहिँ घर लिँदा रहेछन्। अनि त्यो घरलाई चाहिँ एज अ एजेन्ट बनेर चाहिँ अरूलाई भाडामा दिएर त्यहाँबाट चाहिँ प्रफिट लिने रहेछन्। तर अर्काको घरलाई पनि चाहिँ यो मेरै घर हो भन्ने रहेछन् क्या। यहाँ चाहिँ फेरि कतिको त आफ्नै पनि घर हुन्छ होला, तर उहाँको चाहिँ आफ्नो घर होइन रहेछ, पछि थाहा भयो। अनि उहाँलाई भेट्ने बित्तिकै अब हामीले के हुन्छ, एउटा नेपालीले नेपालीलाई भेट्ने बित्तिकै के छ नमस्ते होइन, आरामै हुनुहुन्छ भन्ने एउटा हामी त्यो खालको चाहिँ संस्कारबाट हामी हुर्केको हो नि त नेपालीहरू। खै उहाँ युके आएर बिर्सिनु भयो कि क्या हो होइन। अनि त झन् भेट्ने बित्तिकै चाहिँ के भन्नुभयो भन्दाखेरि राति थाकेर त्यत्रो लामो 16-17 घन्टाको फ्लाइट पछि चाहिँ आएको छ होइन। आउने बित्तिकै त्यो मान्छेले हामीलाई के भन्नुभयो भन्दाखेरि तिमीहरू यहाँ बस्ने भन्नुभयो। अँ हो भन्यो होइन। बोल्नेको त्यो पनि छैन क्या, त्यो एउटा पोलाइटनेस, एउटा चाहिँ तमिज नभएको मान्छे भन्छ नि, तिमीहरू यहाँ बस्ने भन्यो। अँ हो भनेर भन्यो। ल यो चाहिँ मेरो घर हो होइन, तिमीहरू चाहिँ मेरो घरमा बस्ने हो, यहाँ चाहिँ हो हल्ला गर्न पाइन्न, फोहोर सोहोर गर्न पाइन्न, यहाँ हो हल्ला भयो फोहोर सोहोर भयो भने तिमीहरूलाई म राति नै तिमीहरूको पोको पुन्तिरो बोकेर चाहिँ म निकालिदिन्छु घरबाट। भर्खरै आएको छ होइन, भर्खरै भेटेको छ मान्छेलाई, नाम पनि थाहा छैन उहाँलाई हाम्रो, मलाई उहाँको नाम पनि थाहा छैन होइन, को हो कस्तो भयो, एउटा हुन्छ नि ल भाइहरू आउनुभयो होइन, यात्रा कस्तो भयो, ल यो चाहिँ घर हो, यो मेरो घर हो, यसरी यसरी बस्नुपर्छ। त्यही कुरालाई पनि चाहिँ एउटा राम्रोसँग अब फोहोर सोहोर नगरिकन अरूलाई डिस्टर्ब नगरिकन बस्नु होला होइन। अरूले पनि डिस्टर्ब तपाईँलाई गर्यो भने नराम्रो लाग्छ, अरूलाई पनि तपाईँले गर्नुभयो भने नराम्रो लाग्छ। अथवा चाहिँ यो चाहिँ अरू कसैको घर हो, ल्यान्डलर्डको घर हो, उहाँहरू कहिले आएर हेर्दाखेरि चाहिँ फोहोर देख्नुभयो भने, नराम्रो देख्नुभयो भने रिसाउनुहुन्छ। एउटा बोली त हो होइन, एउटा पोलाइटली भन्न पनि त सकिन्छ नि त। भाडासाडा छ कि छैन, भाडा चाहिँ टाइममा दिनुपर्छ, भाडा टाइममा दिएन भने चाहिँ मैले निकालिदिइहाल्छु, म एक दिन पनि राख्न दिन्न, साथीभाइ बोलाउन पाइन्न, यताउता केही गर्न पाइन्न। That is not the way नि त होइन, त्यो तरिका होइन है। मलाई त यस्तो रिस उठ्यो, यस्तो डिसअपोइन्ट भयो म त, झन् नेपाली भेट्ने बित्तिकै ओहो कस्तो खुसी लागेको थियो। अनि हामी चाहिँ फेरि चारजनाको लागि रुम हेर्दै थियौँ होइन। अनि त्यस पछाडि चाहिँ कस्तो भन्दा त्यो राति नै डिपोजिट दिनुपर्छ भन्ने कुरा भयो क्या। फेरि हामीले चाहिँ नेपालबाट लिएर आएको पैसा त थियो थिएन त होइन। अनि त्यसपछि ल राति नै डिपोजिट चाहिँ दिनुपर्छ भन्ने कुरा गर्यो है। अनि ल हुन्छ, त्यो पनि ठिक छ, डिपोजिट दिनुपर्ने कुरा हो, दिने के भएन। तर जसरी हामीसँग व्यवहार गर्नुभयो, जसरी हामीलाई बोल्नुभयो, जसरी हामीलाई होच्याउनु भयो, त्यो कुरा चाहिँ मलाई कति पनि मन परेन क्या होइन। अनि फेरि त्यस्तो धेरै उमेर भएको मान्छे पनि थिएन क्या, भर्खरै मभन्दा 1-2 वर्षले मात्र जेठो होला मान्छे होइन, फुच्चे फुच्चे थियो मान्छे, बहुत चम्फु क्या। अनि त्यस पछाडि चाहिँ मलाई त झनन्न रिस उठ्यो, किनकि किन त्यो कुरा सुन्नु छ र होइन, किन त्यति नराम्रोसँग भन्नु छ र हामीलाई। अनि म चाहिँ फेरि कस्तो छु भन्दा राम्रोमा राम्रो, कसैले नराम्रो गर्छ भने चाहिँ म बोलिहाल्न मन लाग्छ कि म त्यति धेरै सहन सक्दिनँ। अनि मेरो साथीलाई थाहा थियो क्या, अनि उसले चाहिँ मलाई, म बोल्न लागेको थिएँ क्या, अनि उसले चाहिँ नबोल नबोल भन्दै थियो क्या। अनि मलाई पनि कस्तो फिल भइरहेको थियो भन्दा अब युकेमा बस्ने ठाउँ पाउन गाह्रो, त्यही माथि रातिमा हामी गएको, फेरि म बोलेर अहिले त्यसले चाहिँ म मेरो घरमा राख्दिनँ निस्कि भनेर भन्यो भन्दा ल म त निस्किन्छु केही भएन, मेरो साथीहरूलाई पनि प्रब्लम पर्छ नि त होइन, उनीहरूको लागि पनि दुईवटा कोठा चाहिँ हामीले भनेको थियो। तर त्यो मान्छेले यति हेप्यो यति हेपेर बोल्यो कि होइन, अनि एक ठाउँमा आएपछि चाहिँ मलाई यति चाहिँ भन्नु मन लाग्यो कि हेर्नु, हामी पनि एउटा राम्रो फ्यामिलीबाट चाहिँ बिलङ गर्ने मान्छे हो, राम्रो फ्यामिली ब्याकग्राउन्डबाट आएको मान्छे हो, नेपालमा योभन्दा पनि राम्रो घरमा बसेर सफा सुग्घर गरेर बसेर आएको मान्छे हो, त्यही भएर घरमा कसरी बस्नुपर्छ हामीलाई थाहा छ। हामी पनि अरूलाई डिस्टर्ब गर्दैन, अरूले पनि हामीलाई डिस्टर्ब गरेको हामीलाई मन पर्दैन, त्यसैले त्यो कुरामा चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन, यसरी निस्केर म लखडिदिन्छु भनेर भन्नु चाहिँ पर्दैन भनेर यति चाहिँ भनेँ मैले। त्यहाँपछि पनि मलाई साथीहरूले चाहिँ नबोला नबोला भन्दै थियो क्या, because that not the way नि त होइन, त्यसरी भन्ने होइन नि त। अनि बहुत नराम्रो लाग्यो। यो के हेर्नु न, भर्खरै मात्र ल्यान्ड भएको छ, ल्यान्ड हुने बित्तिकै एउटा नेपालीले चाहिँ यस्तो मजाले चाहिँ त्यो हेपेको जस्तो फिल भयो है। त्यहाँदेखि नै मुड अफ भयो क्या। ल ठिक छ भन्यौँ, केही भनेनौँ, घर बस्यौँ। फेरि भोलि बिहानै चाहिँ ढकढक ढकढक ढोका हान्छ। ढोका हानेको त एकजना इन्डियन हुनुहुन्थ्यो, अनि उसले चाहिँ बरु ढोका खोल्ने बित्तिकै I'm sorry for disturbing भनेर भन्यो। अब को मान्छे रहेछ यो भनेर बुझेको त एक्चुअलमा त्यो घरको एजेन्ट चाहिँ त्यो इन्डियन रहेछ। त्यो नेपालीले चाहिँ के गर्ने रहेछ भन्दा यसो मान्छे ल्याइदिने, त्यहाँ भाडामा बस्ने मान्छे चाहिँ ल्याइदिने, ल्याइदिएको बापत चाहिँ उसले कमिसन खाने रहेछ। अनि ऊ चाहिँ यति राम्रोसँग बोल्यो क्या त्यो इन्डियन चाहिँ होइन, यति राम्रोसँग बोल्यो कि हाई हेलो होइन, अब युकेमा कस्तो हुँदैछ, welcome to UK, अनि म चाहिँ यहाँको एजेन्ट हो, अब कन्ट्र्याक्ट गर्नुपर्छ, यति यति भाडा हो होइन भनेर भन्यो। ल हुन्छ भनेर भन्यो, उसले कन्ट्र्याक्ट पनि गरिदियो। अनि भाडा चाहिँ कति कति हो भन्ने बेलामा चाहिँ अनि भाडा चाहिँ हामीले हिजो दिइसक्यौँ त्यो नेपालीलाई भनेर भन्यो, भाडा पनि दिएको क्या हामीले। अनि उसले चाहिँ ल हुन्छ म उसँग चाहिँ भाडा लिन्छु भनेर भन्यो, अनि हुन्छ भनेर भने। अनि त्यस पछाडि चाहिँ उसले उसँग भाडा लियो होला, तर हामीले डिपोजिट र भाडा दुइटै दिएको थियौँ क्या त्यो नेपालीलाई चाहिँ। एक दुई हप्ता पछाडि त फेरि त्यो इन्डियन आएर त अनि तिमीहरूको डिपोजिट त अहिलेसम्म आएन, डिपोजिट दिनुपर्ने हो भनेर भन्छ हामीलाई। हामीले त डिपोजिट त आएकै दिनमा दिएको हो भनेर भन्छौँ। अनि उसले त हो र, मलाई त त्यसले त तिमीहरूले डिपोजिट नै दिएको छैनस् भनेर भन्यो भन्छ। त्यो नेपालीले त भन्दैछ कि यिनीहरूले डिपोजिट नै दिएको छैन भनेर ढाड दिएछ क्या। त्यसले त हामीलाई आएर त डिपोजिट ले भन्छ, हामीले त दिइसकेको पैसा कहाँबाट दिने पैसा अब होइन। अनि पछि एक दिन चाहिँ त्यो नेपाली र त्यो इन्डियन दुवैजना भएको बेलामा चाहिँ अनि मैले चाहिँ उसकै मुखै अगाडि भनिदिएँ कि हामीले उसलाई डिपोजिट दिएको, तिमीलाई हामीले डिपोजिट दिएको हो कि होइन भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ हाम्रो अगाडि चाहिँ झुट बोल्न सकेन क्या। अँ उनीहरूले हामीलाई डिपोजिट दिएको हो, अहिले मिलाम्ला भने क्या। अनि त्यो इन्डियनले चाहिँ अब यसले चाहिँ झुट बोल्या रहेछ हामीलाई भनेर भने क्या। अब एक हिसाबले त्यो नेपाली चाहिँ त्यो हाम्रो डिपोजिट लिएर हिँडिदिएको भए, कतै गइदिएको भए चाहिँ के हुन्थ्यो होला क्या त, फेरि हामीले डिपोजिट दिनु पर्थ्यो होला। यो अर्काको देशमा हामीले के गर्न सक्थ्यौँ र? डिपोजिट दिएको कुनै प्रुफ पनि थिएन, पैसा उसले माग्यो, हामीले नेपालबाट साटेर ल्याएको पैसा थियो त्यही खनखन्ती दिएको, सक्यो। यस्तो फटा मान्छेसँग चाहिँ हाम्रो भेट भयो सुरुमै होइन। त्यहाँनिर बहुत एकछिन चाहिँ अब त्यो कुरा मिलाउनलाई स्ट्रगल भयो। अनि एकचोटि के भयो भन्दा हाम्रो रुममा हामी तिनजना बस्थ्यौँ, अनि एकजना चाहिँ अन्त्यै जानुभयो। एकजना अन्त्यै गइसके पछाडि चाहिँ खाली भयो। खाली भएपछि एकजना भाइ नेपालबाट आएको थियो। नेपालबाट आइसक्यो, ऊ भाइ चाहिँ हामीसँग बस्छौँ भनेर भनेको थियो। अनि त्यो भाइ बस्ने भनेर आएको त्यही दिनमा चाहिँ त्यो नेपाली मान्छे पनि हाम्रो घरमा थियो क्या, ऊ रहेछ तल, हामीलाई थाहा थिएन, हामी त माथि कोठामा बसिरहेको थियौँ। पछि मलाई फोन गरेर चाहिँ सौगात तल आऊ भन्यो। तल गइसके पछाडि यो भाइलाई कसले बोलाएको भन्छ। अँ हाम्रोसँग खाली थियो, त्यो भएर उसलाई बोलाएको, अनि ऊ चाहिँ बस्छु भनेको थियो भन्यो होइन। अनि त्यस पछाडि चाहिँ अनि मलाई नसोधिकन किन बोलाएको भन्यो होइन। ऊ आए पछाडि चाहिँ अनि तिमीलाई भेटाएर चाहिँ अनि कुरा गराउने भनेर हो, तपाईँलाई भेटाएर कुरा गराउने अनि राख्ने भनेर बोलाएको भनेको त म राख्दिनँ यो भाइलाई, यो मान्छे हेर्दै मलाई मन परेन। ल त्यो मान्छे को हो कस्तो हो भन्ने थाहै छैन होइन, यो मलाई हेर्दै मन परेन, म राख्दिनँ यसलाई मेरो घरमा भनेर त्यो भाइ तिनवटा सुटकेस लिएर घरको बाहिरै बसिरहेको छ क्या। अनि म चाहिँ राख्दिनँ, यो मान्छे हेर्दै ठिक लागेन मलाई, यो सबैसँग मिलेर बस्छ जस्तो लागेन भन्छ। बिचरा भर्खरै आएको त्यो भाइ, अनि के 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 सोधिरहेको थियो, सबै मान्छे बोल्ने त हुँदैन नि त, कोही त इन्ट्रोभर्ट पनि हुन्छ नि त। अनि त्यो भाइ चाहिँ बिचरा धेरै बोल्दैन थियो क्या, अनि यो चाहिँ मान्छे पनि नबोल्दो रहेछ, म त ठिक लागेन भन्छ है। बरु त्यो इन्डियनले चाहिँ होइन ठिकै छ राखिदिउँ न त के भएर भनिरहेको छ। त्यो नेपालीले चाहिँ त्यो भाइलाई राख्नै मानेन क्या, फर्काइदियो क्या नभन्दै, त्यसलाई चाहिँ फर्काइदियो भने। अनि त्यो भाइलाई चाहिँ हामीले कुनै चिनेको दाइकोमा लगेर राख्यौँ।
अनि अलि पछि चाहिँ फेरि कन्भिन्स गरेर चाहिँ त्यो इन्डियनलाई कन्भिन्स गरेर चाहिँ अनि फेरि लिएर चाहिँ आयौँ कि हाम्रो जिम्मेवारीमा, ल हाम्रो जिम्मेवारीमा छोड भनेर चाहिँ हामीले जिम्मेवारी लिएर राख्यौँ क्या। ल एकजना नेपालीले एकजना नेपालीलाई यस्तो गर्ने क्या, सबै त्यस्तो हुन्छ भनेको चाहिँ होइन, तर हामीले भेटेको मान्छे चाहिँ त्यस्तो भयो है। त्यो एउटा वर्स्ट फेज भयो। त्यही भएर तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने युके चाहिँ बस्नेको ठेगान चाहिँ राम्रोसँग गरेर आउनु होला। ल अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ सुत्नेको टाइम नमिल्ने क्या। भर्खरै नेपालबाट आएको होइन, उहाँको र यहाँको टाइम नै फरक। अनि गर्मी महिनामा आएको 10 बजीसम्म युके त उज्यालै हुँदो रहेछ, टिलिल्लै घाम लाग्ने, अनि बिहान 5 बजी नै उज्यालो हुने क्या। फेरि त्यही माथि आएर हन्सलो भन्ने ठाउँमा बसेको, त्यो हेथ्रो एयरपोर्ट त्यो यस्तो बिजी एयरपोर्ट रहेछ, त्यो राति पनि प्लेन कराएर हैरान, बिहान पनि 5 बजेबाट प्लेन कराएर 4 बजेबाट हैरान हुने क्या, त्यो आवाजले सुत्नै नपाइने, यस्तो तनाव। त्यही माथि गर्मी महिनामा आए पनि हामी त नेपालबाट आएको भएर होला यस्तो जाडो लाग्ने हेर्नु होइन, हिटर लाएर ज्याकेट लाएर हामी हिँड्ने, अरू त्यहाँ कट्टु टी सर्ट लाएर हिँडिरहेछ, हामी चाहिँ ज्याकेट टोपी लाएर हिँड्ने क्या। जाडो जाडो भइरहेछ, सुत्न राम्रोसँग पाएको छैन, टाइमिङ नमिलेर निन्द्रै नलाग्ने होइन। अनि अर्को कुरा खानाको कुरा, यस्तो फन्नी कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकदम महँगो लाग्ने नि त खाना होइन। त्यो पाउन्डमा चाहिँ 1 पाउन्ड भयो भने चाहिँ त्यो नेपालीमा चेन्ज गर्न मन लाग्ने क्या करेन्सीमा चाहिँ होइन, रुपिजमा। अनि कुनै पनि सामान देख्यो भने त ओहो यत्रो महँगो त नखाम यार, अब 200 तिरेर 300 तिरेर नि यो त के खानु, यो बिस्कुट अब 1 पाउन्डको बिस्कुट भनौँ न, 2 पाउन्डको बिस्कुट भयो भने त यहाँको त कति भयो, यहाँको त झन्डै झन्डै 350 भयो नि त। अनि 350को बिस्कुट त कसले खान्छ यार भन्ने हुने क्या। अनि नखाने क्या, हामी कसमै खाएनौँ क्या। नेपालबाट एउटा लिमिटेड पैसा लिएर आएको छ, त्यसमा पनि आउने बित्तिकै डिपोजिट र भाडा दिएर स्वात्तै सकिसक्यो। अब काम साम छैन, काम पाउने कहिले हो पनि थाहा छैन। ए कसैले 6 महिना भयो काम नपाएको, 7 महिना भयो, 1 वर्ष भयो काम नपाएको भनेको सुन्ने, काम त पाइन्न कि क्या हो भन्ने लाग्ने। अनि मलाई चाहिँ के लाग्थ्यो भन्दा म चाहिँ नेपालबाट चाहिँ सकेसम्म पैसा मगाउन है, म चाहिँ सकेसम्म छिटो काम खोज्छु र म यहाँ नै म्यानेज गर्छु, नेपालबाट चाहिँ पैसा पठाउन लगाउँदिनँ भन्ने मेरो सोच थियो। त्यस्तै अरू साथीहरूको पनि सोच थियो होला। हामी त दिनमा ठ्याक्कै 2 छाक मात्र खाने के, बिहान खाने बेलुका खाने, भात पकाएर खाने भात पकाएर खाने क्या होइन, अरू बाहिरको केही नखाने, दिनभरि नखाने क्या। एउटा त महँगो लाएर पनि भोक नलाग्ने हो कि, अर्को कुरा भोकै लाग्दा पनि खान मन नलाग्ने क्या होइन। भोक मारेर त कति बसेको छौँ बसेको छौँ क्या हामी सुरु सुरु आउने बेलामा होइन। अनि त्यस पछाडि पैसा सकिँदै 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 जाँदै थियो, सकिँदै सकिँदै जाँदाखेरि चाहिँ अनि अब चाहिँ अझै काम पाएको थिएन नि त। अब अर्को महिनाको भाडा चाहिँ घरबाटै मगाउनुपर्छ, नेपालबाटै मगाउनुपर्छ भन्ने भइसकेको थियो, किनकि हाम्रो घरको एजेन्टै त्यस्तो थियो, त्यसले एक दिन भाडा ढिलो गऱ्यो भने निकालिदिन्छु भन्ने जस्तो कुरा गरिसकेको थियो होइन। त्यस पछाडि अब चाहिँ नेपालबाट पठाउनुपर्छ होला भनेर मैले घरमा नै कुरा गरिसकेको थिएँ क्या। लगभग हामीलाई 65,000 जस्तो पर्थ्यो क्या नेपाली। अनि अर्को महिना त भाडा पठाउनुपर्छ होला, अब कामसाम पाएको छैन, पैसा छैन भनिसकेको थिएँ। तर भगवान् कृपाले चाहिँ हुन्छ नि, धन्न चाहिँ मैले चाहिँ अब लास्टको एक हप्ता हुने बेलामा चाहिँ ठ्याक्कै काम पाइयो। अनि कस्तो लक्कीले फेरि त्यो काममा चाहिँ ठ्याक्क जोइन हुने बित्तिकै पैसा दिने टाइम नै ठ्याक्कै एक हप्ता नै बाँकी रहेछ क्या। यहाँ चाहिँ फेरि रोटेसन ठ्याक्क 4-4 विकको रोटेसनमा चाहिँ स्यालेरी आउने हो नि त। अनि ठ्याक्क जोइन हुने बित्तिकै एक हप्तामा स्यालेरी आयो, मेरो पनि आयो, साथीको पनि आयो। अनि त्यो स्यालेरी यताउता मिलाउँदा चाहिँ ठ्याक्क भाडा तिर्ने पैसा चाहिँ पुग्यो, thank God भन्ने भयो क्या होइन। अनि त्यही पैसाले भाडा तिरियो। भाडा तिरे पछाडि चाहिँ अनि त्यहाँ पछाडि त अब अलिअलि इन्कम हुन थाल्यो। त्यस पछाडि चाहिँ सर्भाइभ हुनलाई त्यति साह्रो गाह्रो भएन। अर्को दुःखको कुरा भने त घरको बहुत याद आउने, यस्तो याद आउने, बुवा आमाको याद आउने, घर परिवारको याद आउने है। त्यो मेरो घरमा भएको चाहिँ हाम्रो पप्पीहरूको, डल्लु कान्छीको याद आउने होइन। अनि नेपालमा मम्मीले बनाएको खाना नपाउने आनन्दको लाइफ थियो। यहाँ आए पछाडि अब आफै भाँडा माझ, आफै पकाऊ, आफै खाऊ, आफै सफा गर, काम खोज्न हिँड। अब काम खोज्न हिँड्ने बेलाको एकदमै नमिठो घटना म सुनाउँछु तपाईँहरूलाई। हामीलाई स्क्याम भएको थियो क्या, एउटा पाकिस्तानीको चाहिँ गाडी धुने ठाउँमा हामीलाई स्क्याम भएको थियो क्या। हामी चाहिँ डोर टु डोर काम खोज्दै हिँड्दाखेरि चाहिँ त्यो गाडी धुने ठाउँमा पुग्यौँ। अनि त्यहाँ गएर जब भ्याकेन्सी छ भन्दाखेरि उनीहरूले अँ छ भनेर भन्यो, तर उनीहरूले चाहिँ ढाँट्ने रहेछ क्या छ भनेर, किनकि त्यहाँ त हरेक दिन चाहिँ स्टुडेन्टहरू जब खोज्न आउँछ के अरे। अनि उनीहरूले के गर्दो रहेछ भन्दा अँ जब छ, तर त्यसको लागि चाहिँ तिमीले एक दिनभरि ट्रायल गर्नुपर्छ भन्दो रहेछ। ल हुन्छ भन्यो, काम पाइन्छ भने गरौँ न त भन्ने भयो। ल भोलि आइज तिमीहरू बिहानै भनेर भन्यो। म र साथी बिहानै गयौँ होइन। त्यही दिनमा फेरि घाम नलाएर चिसो दिन गएर बिहानबाट बेलुकासम्म गाडी धोएको छ धोएको छ धोएको छ, चिसो पानीले होइन, धोएको छ धोएको छ, दिनभरि गाडी धोयौँ। अनि त्यस पछाडि तिनीहरूले ल तिमीहरूले राम्रो काम गर्दो रहेछस्, ल तिमीहरूको नम्बर they अनि जा, अनि म बोलाउँछु भनेर नम्बर दिएर हामी फर्क्यौँ है। त्यो पेड ट्रायल पनि होइन, फेरि पैसा सिसा दिने ट्रायल पनि होइन, दिनभरि मजदुर। त्यो चिसो पानीमा गाडी धोएर चाहिँ हामी एक हप्ताभन्दा बढी बिरामी भयौँ क्या, त्यो चिसोमा चिसो लाग्यो क्या, ए टाउको दुख्ने, रुगा लाग्ने, बिरामी नै भयौँ। अनि फोन गरियो तिनीहरूलाई, अनि फोन गर्दाखेरि चाहिँ उनीहरूले रेस्पोन्ड नै नगर्ने होइन, बोलाउला नि बोलाउला नि भन्ने आश लागेको होइन रहेछ। तिनीहरूको स्ट्राटेजी के रहेछ भन्दा अरूहरू पनि गएर त्यहाँ फसिएको रहेछ क्या। तिनीहरूले चाहिँ एक दिन बोलाउने, दिनभरि काम गराउने, पठाउने। त्यो दिनभरि त उनीहरूले अरूलाई काम गराएर पैसा कमायो नि त। अर्को दिन पनि फेरि हामी जस्तै अरू मान्छेलाई बोलाउने अनि उनीहरूलाई पनि दिनभरि ट्रायल भनेर गराउने, पठाउने, त्यस्तो गर्दो रहेछ। मान्छे हायर चाहिँ नगर्ने रहेछ क्या त्यहाँ। हामी त्यो ठाउँमा गएर फसिएछ, बेकारमा दुःख दुःख। अर्को कुरा भने बिरामी भएर चौपट होइन। अनि त्यस्तो ठाउँमा पनि फसियो। तपाईँहरू पनि एकदमै जोगिनुपर्छ। तपाईँहरूले युके आइसके पछाडि ट्रायल सिफ्टमा बोलाउँछ भने म्याक्सिमम् 2 घन्टा मात्रै ट्रायल सिफ्ट गर्नु, त्यहाँभन्दा बढी ट्रायल सिफ्ट गराउँछ भने नगर्नु भन्छु म। किनकि राम्रो ठाउँमा, जेन्युन ठाउँमा चाहिँ 1-2 घन्टाभन्दा बढी ट्रायल सिफ्ट गराउँदैन क्या। अरू ठाउँहरूमा, अहिले मैले काम गर्ने ठाउँहरूमा पनि म ट्रायल सिफ्टमा गएको थिएँ नि त, त्यहाँ जाने बेलामा पनि 2 घन्टाभन्दा बढी गराउनुहुन्न क्या सिफ्ट होइन, ट्रायल सिफ्ट चाहिँ। सो तपाईँहरू पनि त्यस्तै गर्नु होला। अब त्यो बेलामा त काम पाइन्छ कि भन्ने आशले नि गरियो। हामी चाहिँ के भनेको थियौँ भन्दा जे काम पाए पनि गर्ने, अनि त्यो काम गर्दा गर्दै अनि अरू कामहरू पनि खोज्दै गर्ने क्या, बेटर कामहरू खोज्दै गर्ने, अनि हामीले जहाँनिर बेटर काम पाउँछौँ अनि त्यहाँनिर सिफ्ट हुने भन्ने प्लानिङ थियो। त्यो भएर यहाँ हामी मात्र होइन, जो पनि आउँछ नि बिचरा होइन, यहाँको व्यवहारले, यहाँको सिचुएसनले यति गाह्रो बनाउँछ कि जे काम पाए पनि गर्छु, टोइलेट नै सफा गर्ने काम किन नहोस् म गर्छु भन्ने हुन्छ क्या मान्छेलाई क्या होइन। सो हामीलाई पनि त्यही नै भएको थियो क्या, जे पाए पनि हामी गर्छौँ काम, तर बिस्तारै राम्रो काम खोज्दै पनि जाम्ला भन्ने भएको थियो। त्यही खोज्ने जाने क्रममा चाहिँ त्यहाँ गएर हामी फसियो होइन। अनि त्यस्तै हो, एकवटा पोइन्टमा आइसकेपछि चाहिँ यस्तो लागेको थियो कि ओहो बरु नेपाल नै ठिक थियो यार, विदेश आउनुभन्दा त बरु नेपालमै धेरै थोरै भए नि कमाइएको थियो, नेपालमै बस्नुपर्ने रहेछ, परिवार थियो, साथीभाइ थियो होइन, एउटा लाइफ चाहिँ रमाइलो थियो। मेन कुरा भनेको इज्जत थियो, अलिअलि भए पनि मान्छेले रेस्पेक्ट गर्नुहुन्थ्यो, भनेको एकअर्काले हरेक मान्छेले रेस्पेक्ट गर्छ नि त नेपालमा। अब यहाँ चाहिँ यसरी बस्नुपर्ने भयो भन्ने खालको पनि सोच आएको थियो होइन। अब आउन त आइसक्यो, तर अहिले चाहिँ रिग्रेट छैन। तर त्यो टाइममा चाहिँ त्यो फिल भइरहेको थियो, अतेर लाग्ने घरको, त्यो फेसबुक इन्स्टाग्राममा साथीहरूले स्टोरी हालेको देख्ने नि त होइन, अनि त्यो आफू हिँडेको बाटोघाटो नेपालको ठाउँ देखेर यति प्यारो लाग्ने, यति प्यारो लाग्ने होइन, कहिले जाने होला म फेरि यही ठाउँमा, कहिले हिँड्छु होला म यहीँ बाइक चलाएर गाडी चलाएर मेरो फ्यामिलीसँग होइन, साथीभाइसँग भन्ने यस्तो हुने क्या, त्यो फिलिङ चाहिँ हुन्छ नि, यति नराम्रो लाग्ने कि होइन, कसरी भन्ने तपाईँहरूलाई। धेरै कुराहरूबाट गुज्रिनु पर्ने रहेछ, फाइनेन्सियल्ली, मेन्टल्ली होइन, फिजिकल्ली एकदमै गाह्रो हुने रहेछ। गाह्रो भयो मलाई पनि, तर जसोतसो अहिले त 6-7 महिना कटिसक्यो, अहिले बल्ल लाइफ अलिकति ब्यालेन्स हुँदै आएको छ क्या। अनि यो बाहेक अरू पर्सनल कुराहरू पनि छ, एकदमै पर्सनल कुराहरू, जुन कुराबाट चाहिँ म युके आउने बित्तिकै गुज्रिनु परेको थियो। अब त्यो कुराहरू त म सेयर गर्न चाहदिनँ, तर त्यो नराम्रो भएको टाइममा चाहिँ हरेक कुरा झन् नराम्रो कुराहरू चाहिँ थपिँदै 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 जाने रहेछ क्या। अब मेबी अब त्यो भगवान्ले नि यसले कति चाहिँ सहन सक्छ त भनेर त्यो टेस्ट लिने हो कि के हो होइन। जुन टाइममा हाम्रो नराम्रो भएको हुन्छ नि त्यो टाइममा झन् राम्रो कुराहरू पनि नराम्रो हुँदै आउने क्या। अनि एकै ठाउँमा चाहिँ एकैचोटि चाहिँ सबै कुराले थिच्ने रहेछ क्या। मलाई चाहिँ त्यस्तो नै भएको थियो त्यो बेलामा, तर बिस्तारै समयसँगै राम्रो हुँदै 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 आयो र अहिले चाहिँ ठिकै छ। अब धेरै छिटै मेरो कलेज पनि सकिँदैछ होइन, समय गएको थाहा नै नहुँदो रहेछ। अस्ति भर्खरै नेपालबाट आएको जस्तो लाग्थ्यो, अहिले हेर्दै हेर्दै 7 महिना कटिसकेछ। त्यही हो कि अब नेपाल फेरि कहिले फर्किन्छु, कहिले जान्छु होला भन्ने दिन कुरिरहेको छु। नेपाल जानु मन छ, जान्छु पनि छिटै। र म जस्तै भर्खरै आउनुभएको नेपाली विद्यार्थीहरूले यस्तै कुराहरूबाट गुज्रिरहनु भएको छ भने नआत्तिनुहोस् भन्न चाहन्छु। सबै कुराहरू समय सँगसँगै राम्रो हुँदै जान्छ। आज तपाईँलाई नराम्रो भएको छ भनेर सधैँभरि नराम्रो हुने होइन, जे पनि हुन्छ राम्रोको लागि हुन्छ। Everything happens for a reason भनेर भन्छ नि त होइन। राम्रो हुनको लागि नै नराम्रो हुने हो, नराम्रो फेजबाट गुज्रिनु पर्ने हो। त्यसैले गर्दाखेरि स्ट्रङ हुनुहोस्, अझ ढुक्क हुनुहोस्, नआत्तिनुहोस्, राम्रो हुँदै जान्छ। मेहनत गर्न नछोड्नुहोस्। आफ्नो गोल के हो होइन, तपाईँले के सोचेर आउनुभएको छ त्यसको बाटोमा हिँड्न नछोड्नुहोस्। तपाईँले आफ्नो गोल, आफ्नो सफलता अवश्य पनि चुम्नुहुनेछ होइन। सबैजनालाई चाहिँ एकदमै धेरै भगवान्ले चाहिँ इनर्जी दिनुहोस् भनेर म कामना गर्छु। सबैजनालाई धेरै हिम्मत मिलोस्, धेरै साहस मिलोस् र हामी एउटा नेपालीले अर्को नेपालीलाई हेप्ने होइन कि हामीले एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ।
सबैले त्यसै गर्नुहोस्। म त के गर्छु, बाटोमा हिँड्ने बेलामा कोही नेपाली बोलेको देखेँ भने पनि ओहो दाइ तपाईँ त नेपाली हुनुहुँदो रहेछ, दिदी तपाईँ त नेपाली हुनुहुँदो रहेछ, म पनि नेपाली हो, तपाईँ नेपाली बोलेको सुनेर चाहिँ बोल्न आएको हो भन्छु, हाई हेलो गर्छु। कतिजनासँग नम्बर साटासाट हुन्छ, हामी इन्स्टाग्राम फेसबुकहरूमा चाहिँ कनेक्ट हुन्छौँ, कुनै न कुनै दिन चाहिँ काम आउन सक्छ, अथवा हामीले अब हाम्रो सर्कल यहाँ यसरी नै बनाउँदै जाने हो। म चाहिँ फेरि नयाँ मान्छेहरूसँग जोडिन मन पराउने मान्छे पनि हो। सो यसरी चाहिँ हामी चाहिँ हातेमालो गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो नै थियो साथीहरू है, मेरो नराम्रा दिनहरू। राम्रा दिनको बारेमा पनि म भिडियो बनाउँछु, नआत्तिनु होला। सो यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो अहिले धेरै पछाडि मैले युट्युबमा चाहिँ आफ्नो जर्नी फेरि पनि रिस्टार्ट गरेको छु, रिबिल्ड गर्ने चाहिँ मैले कोसिस गरेको छु र तपाईँहरूले यति धेरै माया दिनुभएको छ, यति धेरै सहयोग गर्नुभएको छ, म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अझै आउँदो दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू, सन्देशमूलक भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेको लागि भने म बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। Thank you so much for watching. See you in the next video. Bye bye.